रुद्रेश्वराय शिव रुद्रेश्वराय, हर हर भोले नमः शिवाय। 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 ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नारायण हरि हरि।
हरे कृष्ण नारायण हजुर।
हावाहुरी आएर पढ्न नदिएर छ के?
हो, हावाहुरी छ।
सबैलाई प्रणाम, स्वागतम। जय श्री कृष्ण।
जय श्री कृष्ण सबैमा।
जय श्री कृष्ण माताजी, हिरा माताजी, ऋतु माताजी, गीता माताजी, कमला माताजी, पमनारायण दाजु, राजन प्रभु, गङ्गा माताजी, बुधनाथ दाजु, सबैलाई हार्दिक नमन, स्वागतम। गीता बहिनी, हजुर गीता वाचनबाट सुरु गर्नु होला। गीता बहिनी आउनु भएको छ नि?
हावाहुरी आएछ, खै पढ्न दिएर छैन।
मिल्छ मिल्छ।
हुन्छ, सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन, नमस्कार। सबैजनालाई स्वागत गर्दै म मङ्गलाचरणबाट अघि बढाउन चाहन्छु। हरि ओम। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपत्री परिवेष्टित विजयते गोपालचूडामणि। अखण्ड मण्डलाकारं व्याप्तयेन चराचरं तत्परं दर्शितयेनं तस्मै श्री गुरवे नमः। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। गीता अध्ययनशीलस्य प्राणायाम परस्य च नैव शान्तिः पापानि पूर्वजन्म कृतानि च। गीता सुगीता कर्तव्या किमनै शास्त्रविस्तरै या स्वयं पद्मनाभस्य मुखपद्माद् विनिसृता। सर्वोपनिषदो गावो दुग्ध गोपालनन्दन पार्थवत्स सुधीर्भक्ता दुग्धं गीतामृतं महत्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरे कृष्ण। आज हामीले श्रीमद् भगवत गीताको 11औं अध्यायलाई समापन गर्नेछौँ।
हरे कृष्ण।
51बाट 55सम्मका श्लोकहरू रहेका छन्। म वाचन सुरु गर्छु। हरि ओम श्री अर्जुन उवाच।
अर्जुन उवाच।
दृष्ट्वेदं मानुषं रूपं।
दृष्ट्वेदं मानुषं रूपं।
दृष्ट्वेदं मानुषं रूपं। तव सौम्यं जनार्दन।
तव सौम्यं जनार्दन।
इदानीमस्मि संवृत्तः।
इदानीमस्मि संवृत्तः।
सचेतः प्रकृतिं गतः।
सचेतः प्रकृतिं गतः।
पुरै श्लोक। दृष्ट्वेदं मानुषं रूपं तव संयम जनार्दन। इदानीमस्मि संवृत्तः सचेतः प्रकृतिं गतः।
दृष्ट्वेदं मानुषं रूपं तव सौम्यं जनार्दन। इदानीमस्मि संवृत्तः सचेतः प्रकृतिं गतः।
52 श्लोक। श्री भगवानुवाच।
श्री भगवानुवाच।
सुदुर्दर्शमिदं रूपं।
सुदुर्दर्शमिदं रूपं।
दृष्टवानसि यन्मम।
दृष्टवानसि यन्मम।
देवा अप्यस्य रूपस्य।
देवा अप्यस्य रूपस्य।
नित्यं दर्शनकाङ्क्षिणः।
नित्यं दर्शनकाङ्क्षिणः।
पुरै श्लोक। सुदुर्दर्शमिदं रूपं दृष्टवानसि यन्मम। देवा अप्यस्य रूपस्य नित्यं दर्शनकाङ्क्षिणः।
सुदुर्दर्शमिदं रूपं दृष्टवानसि यन्मम। देवा अप्यस्य रूपस्य नित्यं दर्शनकाङ्क्षिणः।
दर्शनकाङ्क्षिणः।
नित्यं दर्शनकाङ्क्षिणः।
53 श्लोक। नाहं वेदैर्न तपसा।
नाहं वेदैर्न तपसा।
न दानेन न चेज्यया।
न दानेन न चेज्यया।
जया।
शक्य एवं विधो द्रष्टुम्।
शक्य एवं विधो द्रष्टुम्।
दृष्टवानसि मां यथा।
दृष्टवानसि मां यथा।
यथा।
पुरै श्लोक। नाहं वेदैर्न तपसा न दानेन न चेज्यया। शक्य एवं विधो द्रष्टुं दृष्टवानसि मां यथा।
नाहं वेदैर्न तपसा न दानेन न चेज्यया। शक्य एवं विधो द्रष्टुं दृष्टवानसि मां यथा।
दृष्टवानसि मां यथा।
54 श्लोक। भक्त्या त्वनन्यया शक्या।
भक्त्या त्वनन्यया शक्या।
त्वनन्यया शक्य।
अहमेवं विधोऽर्जुन।
अहमेवं विधोऽर्जुन।
ज्ञातुं द्रष्टुं च त्वेन।
ज्ञातुं द्रष्टुं च तत्त्वेन।
च तत्त्वेन।
प्रवेष्टुं च परन्तप।
प्रवेष्टुं च परन्तप।
पुरै श्लोक। भक्त्या त्वनन्यया शक्ये अहमेवं विधोऽर्जुन। ज्ञातुं द्रष्टुं च तत्त्वेन प्रवेष्टुं च परन्तप।
भक्त्या त्वनन्यया शक्य अहमेवं विधोऽर्जुन। ज्ञातुं द्रष्टुं च तत्त्वेन प्रवेष्टुं च परन्तप।
प्रवेष्टुं च परन्तप।
च परन्तप।
11औं अध्यायको अन्तिम श्लोक। मत्कर्म कृन् मत् परमो।
मत्कर्म कृन् मत् परमो।
मत्कर्म कृन् मत् परमो।
मद्भक्तः सङ्गवर्जितः।
मद्भक्तः सङ्गवर्जितः।
सङ्गवर्जितः।
निर्वैरः सर्वभूतेषु।
निर्वैरः सर्वभूतेषु।
यः स मामेति पाण्डवः। पाण्डव।
यः स मामेति पाण्डव।
पुरै श्लोक। मत्कर्म कृन् मत्परमो मद्भक्तः सङ्गवर्जितः निर्वैरः सर्वभूतेषु यः स मामेति पाण्डव।
मत्कर्म कृन् मत्परमो मद्भक्तः सङ्गवर्जितः निर्वैरः सर्वभूतेषु यः स मामेति पाण्डव।
सर्वभूतेषु यः स मामेति पाण्डव।
ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे विश्वरूप दर्शन योगो नाम एकादशोऽध्यायः।
ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे विश्वरूपदर्शनयोगो नाम एकादशोऽध्यायः।
नामैकादशोऽध्याय। श्री परमात्माय नमः।
हुन्छ, यो पाँचवटा श्लोकको अर्थ पनि वाचन गर्छु। मनुष्य रूप प्रभुको देखियो सम्बे माधव, म झल्यास भई बिउजे आए प्रकृतिमा अब। अर्जुनले भन्नुहुन्छ, हे जनार्दन, तपाईँको यो राम्रो र मनुष्य देह धारण गर्ने रूपलाई देखेर म अब मन ठेगानामा आयो। अहिले म पहिलेको जस्तो सावधान भएको छु भन्नुहुन्छ। नदेखि सक्नु जो मेरो देख्यौ यो रूप अर्जुन, देवता पनि चाहन्छन् यसैको नित्य दर्शन। यहाँ भगवान भन्नुहुन्छ, मेरो जुन रूपलाई तिमीले देख्यौ यसको दर्शन पाउनु बहुतै कठिन छ। देवता पनि यो रूप देख्नलाई सर्वदा इच्छा गरिरहन्छन् भन्नुहुन्छ। न वेद तपले दान यज्ञले न त रूप यो मेरो देखिन्छ हे पार्थ तिमीले जुन देखियो। जस्तो तिमीले विश्वरूपी मलाई देख्यौ त्यसरी वेदहरूले, तपस्याहरूले, दानले अथवा यज्ञले पनि कोही मलाई देख्न सक्दैनन् भनेर भगवान भन्नुहुन्छ। यस्तो म देख्न वा जान्न यता साथ पाउन अनन्य भक्तिले मात्र सकिन्छ बुझ अर्जुन। यहाँ भगवान भन्नुहुन्छ, हे अर्जुन, केवल एकत्व भक्तिले मात्र यस प्रकार मेरो ज्ञान हुनु, मलाई देख्नु र ममा तत्त्वले प्रवेश गर्नु पनि सम्भव हुन सक्दछ। सङ्ग छोडेर जो भक्त मै सम्झी कर्म गर्दछ, सबमा जो छ निर्वैर त्यो मैमा पार्थ मिल्दछ। हे पाण्डव, जो यस्तो बुद्धिले कर्म गर्दछ कि सब कर्म मेरा अर्थात् ईश्वरका हुन्, फेरि जो तत्परायण र आसक्तिले रहित छ अनि जो सब प्राणीमा वैरभाव राख्दैन त्यो मेरो भक्त ममा नै मिल्न आउँछ भनेर भगवानले भन्नुहुन्छ। हरि ओम तत्सत्, श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण। अब अरू गुरुजीले नै व्याख्या गर्नुहुनेछ।
हरे कृष्ण। धन्यवाद गीता बहिनी, मिठो वाचन गर्नुभयो, अर्थसहित हामीले श्रवण गर्यौं। डाक्टर कृष्ण सुवेदी, पुष्पराज प्रभु लगायत सम्पूर्ण माताजीहरू, गुरुदेवहरू सबैलाई प्रणाम। आज श्रीमद् भगवद् गीता 11औं अध्यायको अन्तिम 5वटा श्लोकहरू जो विश्वरूप दर्शन योग र भक्तिको अनन्यता र भक्तले जीवन कसरी, आफ्नो जीवन निर्वाह कसरी गर्छ, अन्तिम श्लोकको तात्पर्यमा भक्तिलाई व्यवहारमा कसरी ल्याउने, त्यो भगवत प्रेमलाई कसरी जिउने। गीता भनेको पढ्ने ग्रन्थ होइन, जिउने ग्रन्थ हो नि। त्यो भगवत गीतालाई कसरी जीवनमा जिउने, त्यसको आर्ट अफ लिभिङ के हो, आर्ट अफ डाइङ के हो, आर्ट अफ एक्सपिरियन्स के हो, त्यसलाई अनुभव गर्ने विधि के हो, त्यो सबै भगवानले छर्लङ्ग यहाँ बताउनु भएको छ। भक्तको जीवन कस्तो हुनुपर्छ, कसरी अनन्य भक्तिको प्राप्ति हुन्छ, यो सबै कुराहरू भगवानले सार संक्षेपमा यी अन्तिम पाँचवटा श्लोकहरूमा बताउनु भएको छ। पहिला अर्जुन भन्छन्, भगवानलाई बिन्ती गर्छन्, हे जनार्दन प्रभु, हजुरको अति शान्त मनुष्य रूपलाई देखेर म अत्यन्त स्थिर चित्त भएको छु। वास्तविक आनन्द चाहिँ मनुष्यको स्थिर जुन मानुष स्वरूपको दर्शनमा जस्तो आनन्द त्यो विकराल विराट स्वरूपको दर्शनमा आउँदैन, भयलाई मात्रै प्राप्त हुन्छ, विचलित हुन्छ अन्तस्करण। तर भगवानको जब सौम्य शान्ताकार स्वरूप, मुरलीमोहन स्वरूप, श्याम सुन्दर स्वरूप, बाँके बिहारीको स्वरूपलाई हामीले दर्शन गर्छौँ, अनुभूति गर्छौँ, चिन्तन गर्छौँ भने त्यहाँ परम शान्ति स्थिरताको अनुभूति हुन्छ र आफ्नो स्वरूपको पनि अनुभव हुन्छ। खुदालाई जान्यो भने, खुदालाई मान्यो भने खुदको पनि अनुभव हुन्छ। आत्मस्वरूपको अनुभव गर्ने विधि परमात्माको भक्ति। यदि परमात्मा भगवानको भक्ति गरियो, दर्शन गरियो, अनुभूति गरियो, नाम जपियो, चिन्तन गरियो, चर्चा गरियो, गुण लीला कथाको श्रवण गरियो भने आफ्नो स्वरूपको पनि अनुभव हुन्छ। हाम्रो स्वरूप के हो? शान्त, साक्षी, प्रेम स्वरूप, अविचलित स्वरूप, सन्तोष स्वरूप, अभय स्वरूप, दिव्य स्वरूप हो नि हाम्रो आत्मस्वरूप। आत्मा भनेको कुनै एउटा झिल्को बत्ती जस्तो होइन, झलल्ल देखिने, त्यो त एउटा क्षणिक भ्रम मात्रै हो। आत्मा त्यस्तो चिज होइन कि झल्ल बत्ती बलेको जस्तो होस्, होइन। त्यो चाहिँ अनिर्वचनीय, त्यो देख्न नमिल्ने, भन्न नमिल्ने एउटा यस्तो दिव्य अवस्था हो, अवाक अवस्था हो, जहाँ एकदमै निरपेक्ष भाव, अनासक्ति, निर्वासना, सच्चित आनन्द, प्रेम, करुणाको मग्न अवस्था, तृप्त अवस्था नै आत्मा हो। त्यो आत्मालाई नायम आत्मा प्रवचनै नलभ्य, प्रवचनबाट अथवा कुनै वस्तुको साक्षात्कारबाट आत्मा देखिने होइन, आत्मा अनुभूतिको विषय हो जो हामीलाई भइरहेको छ। अहिले हामीलाई केही चाहिएकै छैन, न कुनै इच्छा छ, न कुनै राग छ, न कुनै द्वेष छ, समभाव छ, आनन्द छ, दिव्यता छ, मग्न अवस्था छ। कम्तीमा यो सत्सङ्गको बेलामा हामीलाई आत्माको अनुभव चाहिँ हुन्छ। यही हो प्रमाण। जहाँ कुनै इच्छा छैन आत्माको अनुभव भइहाल्छ। राग, द्वेष, तुलना, प्रतिस्पर्धा, गुनासो, आरोप प्रत्यारोप केही छैन भने आत्माको अनुभव भइहाल्छ। जहाँ आत्माको अनुभव हुन्छ नि त्यहाँ परमात्माको अनुभव पुनः भइहाल्छ, अथवा जहाँ परमात्माको भक्ति हुन्छ त्यहाँ आत्मस्वरूपको अनुभव पनि भइहाल्छ। दुइटै परिपूरक हुन्। परमात्माबाट आत्मा, आत्माबाट परमात्मा, आत्मा सो परमात्मा, परमात्मा सो आत्मा। यो अनन्यता हो। परमात्माको लागि हामीभन्दा अरू कोही छैन, भक्त अनन्य हुन्छ र भक्तको लागि भगवान अनन्य हुनुहुन्छ, परिपूरक। प्रेमीले भन्छ प्रेमास्पद तिमी मेरो सबै थोक हौ भन्छ, प्रेमास्पदले के भन्छ? प्रेमी तिमी मेरो सबै थोक हौ, म छैन। त्यो भगवानको भक्ति, त्यो प्रेमा भक्तिमा म भन्ने हुँदैन, सिर्फ तिमी, तिमी छौ र पो म छु त, तिमी नभए त म छैन, शून्य छ, तिमी बिना जगत शून्य छ। यस्तो परम समर्पणको भाव, अनन्य भाव प्रभुमा हुन्छ, हुनुपर्छ बल्ल त्यो प्रेम हो। अनन्यता र समर्पण भएन भने त्यो भक्ति हुँदैन। र आफ्नो स्वाभाविक स्थितिलाई प्राप्त गर्नको लागि चाहिँ परमात्माको भक्ति गर्नुपर्छ। बिना भक्ति, बिना समर्पण हुँदैन। अगाडि भगवान अब भन्नुहुन्छ, अब भक्तिको महिमा बताउँदै जानुहुन्छ भगवान, र भक्तले कस्तो जीवन जिउँछ त्यो पनि बताउनुहुन्छ अन्तिममा। मेरो जो चतुर्भुज स्वरूपलाई तिमीले देखेका छौ, यो दुर्लभ छ, जो पाए त्यसले कहाँ देख्न पाउँछ।
अर्थात् यसको दर्शन अत्यन्तै सुदुर्लभ छ। देवता पनि भगवानको यो दिव्य स्वरूपलाई सधैँ देख्न पाउँदैनन्, केवल यसको दर्शनको आकांक्षा गरिरहन्छन्। देवताहरू पनि भगवानको दिव्य स्वरूपको आकांक्षी छन्, दर्शनाकांक्षी छन् देवताहरू पनि। उनीहरूलाई पनि यो भाग्य प्राप्त छैन जुन भक्त प्रवीर तिमी अर्जुनलाई प्राप्त छ। तिमी परम भक्त हौ, तिमी अतिशय प्रिय सखा हौ मेरो। भगवान सर्वत्र व्याप्त हुनुहुन्छ। हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रकट होइ जाना। जहाँ अतिशय प्रेम हुन्छ, समर्पण हुन्छ, त्यहाँ प्रकट पनि हुनुहुन्छ, दर्शन पनि दिनुहुन्छ, खेल्नुहुन्छ, खानुहुन्छ, खुवाउनुहुन्छ, सब कुछ गर्नुहुन्छ भगवानले। सर्व सम्बन्ध निभाउनुहुन्छ भगवानले त्यहाँनिर। अगाडि भगवान भन्नुहुन्छ, जसरी तिमीले मलाई देखेका छौ यस प्रकार चतुर्भुज भएको म न त वेदको अध्ययनले, न तपस्याले, न दानले मात्रै देखिन सक्छु, न यज्ञले नै देखिन सक्छु। हो, शान्तिको अनुभव हुन्छ, ब्रह्मको प्राप्ति हुन्छ, निराकार ब्रह्मको अनुभूति हुन्छ, यज्ञले, दानले, तपस्याले हुन्छ, एउटा गहन शान्तिको आनन्दको अनुभव त हुन्छ। तर मेरो दिव्य यो माधुर्य स्वरूपवाला चतुर्भुज स्वरूप देखिँदैन, देख्न जो पाए त्यसले पाउँदैन। त्यो कृष्णको दिव्य स्वरूप देख्ने ती गोपिनीहरू कति भाग्यमानी थिए। आफूलाई त्यो स्थानमा राखेर हेरौँ त, हामी यदि त्यो द्वापर युगीन समयमा हुन्थ्यौँ भने हाम्रो दशा के हुन्थ्यो होला? फेरि फेरि हामी जन्म लिन पर्थ्यो होला यो तुच्छ मानवीय तनमा। अनेक गरेका छ, सिँगार पटार गर्नु परेको छ, अनेक राम्रो देखिनु परेको छ, औषधि खानु परेको छ, हैन, 3-4 टाइम खाना खानु परेको छ, सकि नसकी दौडा दौडी धन कमाउनु परेको छ, माथापच्ची गर्नु परेको छ। संसारमा रोग भोग शोक छ, जति गरे पनि भय हट्दैन, दुःख टर्दैन। सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। जरा जन्म मृत्यु व्याधि यी चारै क्लेशहरूले लखेटिरहेका छन्, कोतरिरहेका छन्। दिन र रातले आयु काटिरहेको छ। हामी जति संसारमा रमायौँ भन्छौँ त्यति हाम्रो आयु छुट्टिँदैछ। हामी मृत्युको मुखतिर दौडिरहेका छौँ। यो दौडी सबै कहाँसम्म हो? यो चितातिरको दौड, मृत्युतिरको दौड हो। यो संसारमा सुख छैन, तर केवल भगवानको प्राप्तिमा जो माधुर्य छ, जो आनन्द छ, त्यो अन्त कहीँ छैन। केवल भक्तिले नै भगवान भन्नुहुन्छ म देखिन सक्छु। भक्त्या कुनन्यया शक्य अहमेवं विधोर्जुन ज्ञातुं द्रष्टुं च तत्त्वेन प्रवेष्टुं च परन्तप। भगवान भन्नुहुन्छ, हे परन्तप अर्जुन, अनन्य भक्तिद्वारा मात्रै म देखिन सक्छु। केवल अनन्य भक्तिले म प्राप्य छु। भगवान श्रीहरिको प्राप्ति अनन्य भक्तिले हुन्छ, अरू कुनै तर्कले हुँदैन, बहानाबाजीले हुँदैन, अरू कुनै धनले हुँदैन, कठोर तपस्याले पनि हुँदैन। केवल केवल भक्तिबाट नै, अनन्य भक्तिबाट नै म देखिन सम्भव छु, पाइन सम्भव छु। अनि भगवानलाई पाएपछि, भक्त भएपछि अब के हुन्छ? भगवानलाई जो जस्तो हो त्यस्तै देख्न सकिन्छ, जान्न सकिन्छ। ज्ञातुम ब्रह्म ज्ञान भगवानले समझ दिनुहुन्छ। यो बुद्धि रूपी पात्रता पनि तयार हुनु पर्यो नि। यो ब्रह्म ज्ञान जान्नको लागि, आत्मबोध गर्नको लागि बुद्धि पनि सफा हुनुपर्छ, अन्तस्करण। त्यसको लागि भक्ति चाहिन्छ, अनन्य भक्ति। भगवानको कृपा बिना बुद्धि सङ्लिँदै सङ्लिन्न, सफाइ नै हुँदैन दिमागको। अनि त्यो ब्रह्म ज्ञानको बोध हुन्छ, देख्न सकिन्छ र भगवानमा प्रविष्ट भएर एकाकार हुन सकिन्छ केवल भक्तिद्वारा। भक्त्या त्वम अनन्यया शक्य अहम एवं विधोर्जुन। यसरी भगवानले भन्नुहुन्छ, केवल अनन्य भक्तिद्वारा नै म देखिन, जानिन सम्भव छु। तत्त्वज्ञान समाजमा आउँछ र तिमी ममा लीन हुन्छौ। भगवानले भन्नुहुन्छ, एकै भावले तिमी ममा प्राप्त हुन्छौ। केवल अनन्य भक्तिद्वारा यो सम्भव छ। र अन्तिम श्लोकमा भगवान भन्नुहुन्छ, त्यसैले अब तिमी के गर त, तिमीले मलाई त पाइसक्यौ, देखिसक्यौ, जानिसक्यौ, बुझिसक्यौ, तिमीले पाउन देख्न बाँकी अब के पनि छैन। अब तिमीले कसरी जिउने त? एउटा भक्तले एउटा जीवन कसरी जिउने त? यो कसरी यो भक्तिलाई जीवनभरि बरकरार राख्ने त? भगवान बताउनुहुन्छ, मत्कर्म कृन् मत्परमो मद्भक्तः सङ्गवर्जित निर्वैरः सर्वभूतेषु यः समामेति पाण्डव। अर्थात् हे अर्जुन, जो पुरुष केवल मेरै लागि सम्पूर्ण कर्महरू गर्छन्, यत् करोसि यदश्नासि यज्जुहोसि ददासि यत् यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। जे गरिन्छ मन बुद्धि काया वाचा वाणीले, कायेन वाचा मनसा जे गरिन्छ त्यो सबै भगवानमा अर्पण गर्ने। मत्कर्म भगवानको लागि कर्म गर्ने, मत्कर्मकृत सबै कर्तव्य कर्म भगवानको पूजाको रूपमा गर्ने। मत्परमः मेरो परायण हो, भगवानको लागि जिउने। जिना मरना तेरा गली में, जिना मर्ना तेरा गली में हो। भगवानको लागि मर्ने, भगवानको लागि जिउने, भगवानको लागि हाँस्ने, भगवानको लागि खाने, जे गरिन्छ भगवानको लागि गर्ने। भगवानलाई भुलेर त एक क्षण बाँच्नु पनि पाप हो। भगवानलाई भुल्नु जस्तो महापाप केही पनि होइन। चाहे स्वर्गै जाऊ, भगवानलाई भुल्यो भने पाप हो, त्यो पापी हो, गिर्नुपर्छ। संसारमा जति रमाए कमाए पनि यदि भगवानलाई भुल्यो भने त्यो पाप भयो। तर भगवानलाई सम्झियो भने संसारले देखेको हिंसा पनि त्यो पुण्य हुन्छ अथवा त्यहाँबाट मोक्ष मिल्छ, त्यो पाप हुँदैन। भगवानलाई सम्झेर गरेको हरेक कर्म दिव्य हुन्छ, त्यहाँ कुकर्म हुनै सक्दैन। त्यो भएर मेरो परायण भन, मद्भक्त मेरो भक्त भन, भगवानको भक्त भन, भगवानको प्रेमी भन। त्यो हाम्रो स्वभाव हो। भगवानसँगको हाम्रो सम्बन्ध भनेको प्रेमको सम्बन्ध हो। अनि सङ्गवर्जितः, सावधान, सङ्गवर्जितः, कुसङ्ग गर्दै नगर। खानपानमा तामसी भोजन गर्दै नगर। माछा मांस मदिरा मादक पदार्थ इत्यादि तामसी द्रव्यहरू, हिंस्रक भोजनहरू बिल्कुल नखाऊ। सङ्गवर्जितः, कुसङ्ग गर्दै नगर। वाणीमा मिठास, कठोरता नहोस्, हिंसा नहोस्, गाली गलौज नहोस्, राग द्वेष नहोस्, वाणीमा सौम्यता होस्, संयम होस्, प्रेम होस्, वाणीमा रस होस्, वाणीमा रिस नहोस्, रसै रस होस्, प्रेमै प्रेम होस्। सकिन्छ कसैलाई मोटिभेट गरौँ, नसके डिमोटिभेट चाहिँ नगरौँ। सकिन्छ प्रेरणा दिउँ, सकिँदैन उसलाई निराशा नदिउँ। हरेक कुरामा सङ्गवर्जित, कुकर्म गर्दै नगरौँ, सत्सङ्ग मात्रै गरौँ। हरेक अवस्थामा सत्सङ्ग गरौँ। यो जीवन जिउने कला हो। हरेक अवस्थामा एकछिन एक घन्टा सत्सङ्ग गरेर पुग्दैन, 24 घन्टा यो जीवन सत्सङ्गमय, भक्तिमय, प्रेममय, प्रभुमय होस्, गीतामय होस्। गीतालाई जीवनमा अनुवाद गर्नु पर्यो। सर्वभूतेषु निर्वैरः, सबै प्राणीहरूमा वैर भावले रहित अजात शत्रु हुन पाऊँ। हाम्रो जन्मजात शत्रु नै छैन, किन शत्रु? कबीर खडा बाजार में पूछे सबकी खैर, न काहू से दोस्ती न काहू से बैर। कबीरदास भन्नुहुन्छ, खुला बजारमा खडा भएर सबैलाई दुआ माग्नुहुन्छ परमात्मासँग, हे प्रभु सबैको कल्याण होस्, भलो होस्, सर्वे भवन्तु सुखिनः। कसैसँग मेरो बैर छैन है, न कसैसँग एकदम आसक्ति छ, सबै मेरा बराबर भाइ भाइ हुन्। ईश्वरका प्राणी सबै ईश्वरका सन्तति मेरा भाइ भाइ हुन् भनेर समभावले सबैलाई करुणाको अभ्यर्थना उहाँले गर्नुहुन्थ्यो। निर्भय रह। हामी तब मुक्त हुन्छौँ जुन जुन क्षणमा सबैसँग समभाव हुन्छ, कसैसँग पनि वैर हुँदैन, निर्वैर भइन्छ। भगवान बुद्धले भन्नुहुन्छ, अवेरेण हि बेरेण बेरेण च बेराणि समन्तिथ कुदाचन अवेरेण च वेदानि बेराणि यस धम्मो सनातन हो। सनातन धर्मको परिभाषा भगवान बुद्धले दिनुभयो, बैरीलाई बैर गरेर पापीलाई अथवा हिंस्रकलाई हिंसाले ठिक पार्न समाधान गर्न सकिँदैन। बैरीलाई अवैर, बैगुनीलाई गुणले मार्नुपर्छ, गुणले जित्नुपर्छ, प्रेमले जित्नुपर्छ। बैगुनीलाई बैगुनै गरेर हुँदैन। रिसहा क्रोधीलाई प्रेमले बगाल्नुपर्छ। यो सनातन धर्म भनेको यही हो। हिंस्रकलाई प्रेमले जित्नुपर्छ। र कहिलेकाहीँ धर्मको स्थापनाको लागि हिंसा गर्दा पनि त्यहाँ पाप लाग्दैन, त्यो अन्तिम उपाय हो। साम दाम दण्ड भेद चारवटा नीति हुन्छन् जीवन जिउने कला। साम भनेको फकाउने, दाम भनेको लोभ्याउने, दण्ड भनेको अलिअलि सजाय दिने, भेद भनेको ट्याक्कै छोडिदिने। फकाउन नि हुँदैन, लोभ्याउँदा नि हुँदैन, अलिअलि सजाय कान पक्रेर सजाय जरिवाना दिएर दण्ड लगाएर पनि हुँदैन, केही गरे नि हुँदैन भने चाहिँ भेद छोडिदिने, छुट्याइदिने, अलग्याइदिने, बधै गरिदिने, त्यो नीति हो, सांसारिक नीति हो, आवश्यक छ। साम दाम दण्ड भेद चारवटा नीति हो। यो महाभारतको युद्धमा चाहिँ अन्तिम नीति प्रयोग गर्न पर्यो। भगवानले 100 चोटि फकाउनु भयो कौरवलाई, लोभ पनि दिनुभयो, धर्म र पापको भय पनि देखाउनु भयो, मानेनन्। किन मान्थे? अज्ञानी र अहङ्कारीले कुनै हारतले मान्दैन। आफ्नो सेखी दुर्योधनले कुनै हारतले छोडेन, नछोडेपछि ल पखलास् त नि। अन्तिममा भेद नीति चाहियो, युद्धै गरेर भेद्नै पर्यो, वधै गर्नु पर्यो, मार्नै पर्यो। यस्तो पनि हुन्छ। त्यसमा पनि धर्म छ। अहिंसा परमो धर्म, धर्म हिंसा तथैव छ। महाभारतमा जीवनमा हुने सबै, हाम्रो जीवनमा चाहिने सबै नीति कलाहरू, एउटा कणिक नीति भन्ने पनि आउँछ महाभारतमा। कणिक नीतिमा चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दा कार्य साध्नको लागि मान्छेलाई एउटा कुरो भनेर अर्को काम गर्ने। रमेश गुरु बोल्दै हुनुहुन्छ। कणिक नीति भनेको कूटनीति हो। एकदम वक्र नीतिहरू पनि लाउनुपर्छ काम साध्नको लागि। धेरै खालका नीतिहरू महाभारतमा, विदुर नीति छ, युधिष्ठिरको नीति छ, विदुरको नीति छ, धेरै नीतिहरू छन् त्यहाँ, कृष्णका नीतिहरू छन्, हरेक नीतिहरू महाभारतमा आउँछन्। तर भगवानले यहाँ भक्तको लागि के बताउनु भयो त? निर्वैरः सर्वभूतेषु, सबैमा समभाव प्रेम गर, कसैमा वैर नसाध भनेर सिकाउनु भयो। यह समामेति पाण्डव, मलाई नै उसले पाउँछ भनेपछि भगवानले सूत्र के दिनुभयो? मेरो लागि कर्म गर, मेरै परम भक्त बन, ममा परायण हौ, कुसङ्ग गर्दै नगर, भुलेर पनि कुसङ्ग, जाली फटाहा पापी विकारी मान्छेको सङ्गत त गर्दै नगर। सक्छौ सुधार तिनलाई, तिम्रो बसमा छ भने, छैन भने छोडिदेऊ, त्याग त्याग गर्नुमा श्रेयस्कर हुन्छ। निर्वैरः, कसैप्रति शत्रुता नसाध, सबैमा प्रेम गर, यसो गरे तिमीले मलाई नै पाउँछौ। भक्तको जीवनशैली यो हो भनेर भगवानले बताउनुहुन्छ। यो अनन्य भक्ति वाला यस्तो पुरुषले मलाई नै प्राप्त गर्दछ भनेर भगवानले प्रश्न निरूपण गर्नुभएको छ। ओम तत्सदिति श्रीमद्भगवद्गीता उपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे विश्वरूप दर्शन योगो नामैकादशोऽध्यायः। हरिः ओम तत्सत्। जय श्री कृष्ण। जय श्री कृष्ण। ल अब श्री विष्णु सहस्रनामको वाचन पनि गरौँ। आज रमेश गुरुले गर्नुहुन्छ कि? रमेश गुरुदेव?
हजुर हुन्छ गुरु, हुन्छ।
हुन्छ, ल हजुरले गर्नुहोला। आज
कति श्लोक
हो? आज 61बाट 65 सम्म। हजुर।
हस्।
अनि पुष्पराज प्रभु भागवत वाचनको लागि तयार हुनुहोला। पुष्पराज प्रभु है त। हस्, 24औं अध्याय आज।
ओम ठिक छ। ओम सच्चिदानन्दाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
यं ब्रह्मा वरुणेन्द्ररुतमरुत तुन्वन्ति दिव्यैस्तवै तवैर्वेदैः साङ्गपदक्रमोत्सदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यशता न विदुः सुरसुरगणा देवाय तस्मै नमः। विष्णु सहस्रनाम 61 श्लोकबाट होइन गुरु?
हजुर।
61। 61। यज्ञ युज्यो महेज्यश्च।
यज्ञयुज्यो महेज्यश्च।
क्रतुः सत्रं सतां गतिः।
क्रतुः सत्रं सतां गतिः।
पुरै श्लोक। यज्ञ युज्यो महेज्यश्च कर्तुसत्रं सतां गतिः।
यज्ञयुज्यो महेज्यश्च क्रतुः सत्रं सतां गतिः।
सर्वदर्शी विमुक्तात्मा।
सर्वदर्शी विमुक्तात्मा।
विमुक्तात्मा।
सर्वज्ञो ज्ञानमुत्तमम्।
सर्वज्ञो ज्ञानमुत्तमम्।
पुरै सर्वदर्शी विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमम्।
सर्वदर्शी विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमम्।
श्लोक भन्छु। यज्ञ युज्यो महेज्यश्च कर्तुसत्रं सतां गतिः। सर्वदर्शी विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमम्।
यज्ञयुज्यो महेज्यश्च क्रतुः सत्रं सतां गतिः। सर्वदर्शी विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमम्।
62 श्लोक। सुव्रतः सुमुखः सूक्ष्मः।
सुव्रतः सुमुखः सूक्ष्मः।
सुघोषः सुखदः।
सुहृत्।
घोषः सुखदः सुहृत्।
सुखदः सुहृत्।
सुव्रत सुमुख सूक्ष्म सुघोष सुखद सुहृत्।
सुव्रतः सुमुखः सूक्ष्मः सुघोषः सुखदः सुहृत्।
सूक्ष्मः
क्रोधो।
मनोहरो
मनोहरो जितक्रोधो।
वीरबाहुर्विदारणः।
वीरबाहुर्विदारणः।
विदारणः।
मनोहरो जितक्रोधो वीरबाहुर्विदारणः।
मनोहरो जितक्रोधो वीरबाहुर्विदारणः।
पुरै श्लोक। सुव्रत सुमुख सूक्ष्म सुघोष सुखद सुहृत्। मनोहरो जित क्रोधो वीरबाहुर्विदारणः।
सुव्रतः सुमुखः सूक्ष्मः सुखदः सुहृत्। मनोहरो जितक्रोधो वीरबाहुर्विदारणः।
अब 63 श्लोक, 63 श्लोक। स्वपन स्ववसो व्यापी।
स्वापनः स्ववशो व्यापी।
व्यापी।
इदानीमस्मि।
नैकात्मा नैककर्मकृत्।
वत्सरो वत्सलो वत्सी।
वत्सरो वत्सलो
वत्सरो वत्सलो वत्सी।
रत्नगर्भो धनेश्वरः।
रत्नगर्भो धनेश्वरः।
पुरै श्लोक। स्वापन स्ववशो व्यापी नैकात्मा नैककर्मकृत वत्सो वत्सलो वत्सी रत्नगर्भो धनेश्वरः।
स्वापनः स्ववशो व्यापी नैकात्मा नैककर्मकृत् वत्सरो वत्सलो वत्सी रत्नगर्भो धनेश्वरः।
रत्नगर्भो धनेश्वरः।
अब 64औं श्लोक। धर्म गुप्धर्म कृधर्मी।
धर्मगुप्त धर्मकृद्धर्मी।
सदक्षरमक्षरम्।
सदा सक्षरमक्षरम्।
अक्षरम्। अज्ञाता सहस्रांशुर्।
अभिज्ञाता सहस्रांशु।
विधाता कृतलक्षणः।
विधाता कृतलक्षणः।
कृतलक्षणः।
श्लोक। धर्म गुप्धर्म कृधर्मी।
धर्मगुप्त धर्मकृद्धर्मी।
धर्मकृत धर्मी।
धर्म धर्म गुप्त धर्म गुप्त धर्म
धर्म कृद्धर्मी।
क्षरमक्षरम् अभिज्ञाता कृतलक्षणः।
धर्मकृत
धर्मगुप्त धर्मकृत
धर्मी सदा सक्षरमक्षरम्। अभिज्ञाता सहस्रांशु विधाता कृतलक्षणः।
अब आजको अन्तिम श्लोक 65। गभस्ति नेमि सत्त्वस्थः।
गभस्ति नेमि सत्त्वस्थः।
सत्त्वस्थः।
सिंहो भूतमहेश्वरः।
सिंहो भूतमहेश्वरः।
महेश्वरः।
आदिदेवो महादेवो।
आदिदेवो महादेवो।
देवेशो देवभृत् गुरुः।
देवेशो देवभृद्गुरुः।
पुरै श्लोक भन्छु म। गभस्ति नेमि सत्त्वस्थः सिंहेश्वरः आदिदेवो महादेवो देवेशो देवभृत् गुरुः।
गभस्ति नेमि सत्त्वस्थः सिंहो भूतमहेश्वरः। आदिदेवो महादेवो देवेशो देवभृद्गुरुः।
देवभृद्गुरुः।
आज यसको अर्थ भयो सहितको किताब मसँग भएन गुरु, यसलाई मैले यति नै मात्र। हजुर।
हुन्छ हुन्छ, ल अम्बिका दाजुले अर्थ वाचन गरिदिनु होला। रमेश गुरुदेवले अत्यन्तै मिठो वाचन गर्नुभयो, प्रष्ट वाचन। वाचन गर्दा यसरी ढुक्कसँग नातिकन गर्नुपर्छ, शुद्ध पनि हुन्छ, लय मिलाएर गर्नुपर्छ यसरी नै। हस् अम्बिका दाजु।
हस् गुरुदेव, हस्।
सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरस्यूरहेक्षणं सहारवत्सेस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। नागेन्द्रहाराय त्रिलोचनाय भस्मङ्गराय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्द्र चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाञ्जवृन्द सूर्याय दक्षवरनाशकाय श्रीनीलकण्ठाय वृषभध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भोद्भव गौतमार्य मुनीन्द्र देवार्चित शेखराय चन्द्रार्कवैसरलोचनाय तस्मै ओकाराय नमः शिवाय। यज्ञस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै अकाराय नमः शिवाय। हरि ओम सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यज्ञमहेशस्य क्रतुसत्रं सतं गति सर्वदर्शी विविक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमम्। यज्ञ स्वरूप भगवान यज्ञ सम्पूर्ण यज्ञहरूका आराधना हुनुभएका महेश निष्काम भावले गरिएका पूजा आराधनाबाट मात्र भगवान आधारित हुनुहुन्छ। अत यहाँ उहाँ महेश हुनुभयो। क्रतु उपासनादि पञ्च महायज्ञ स्रोत अग्निहोत्र आदि पाक महायज्ञ अग्निहोत्र आदि महायज्ञ यी सबैलाई क्रतु भनिन्छ। यी क्रतुहरूबाट आराध्य श्री भगवानलाई ऋतु भनेर क्रतु भनेर सम्बोधन गरिन्छ। सत्रम वेदले जुन यज्ञको विधान प्रतिपादन गरेका छन् त्यस अनुरूप गरिएका यज्ञहरूलाई सत्र भनेर भनिन्छ। त्यस्ता सत्ररूपी यज्ञका आराध्य देव हुनुभएका सतम गति पुण्यात्म सज्जनहरूका प्राप्य रूप पुरुषार्थ हुनुभएका सर्वदर्शी प्रवृत्ति परक एवं निवृत्ति परक दुवै प्रकारका धर्महरूलाई देख्ने भएका निवृत्तात्मा नरनारायण रूपमा अवतरित भएर परम वैराग्यको उपदेश गर्नका लागि आफ्नो मन सधैँ विषयबाट अलग गराउनुभएका सर्वज्ञ आफ्नो एवं जीवहरूको बारेमा सबै कुरा जान्नुभएका ज्ञानमुत्तमम सम्पूर्ण परम वैदिक ज्ञानहरूमा विद्यमान रूपले रहनुभएका सुव्रत सुमुख सूक्ष्म सुघोष सुखद सुरित मनोहर जित क्रोधो वीरबाहुर विदारण। सुव्रत जीवहरूको कल्याणका लागि सुन्दर व्रत गर्नेवाला, सुमुख अत्यन्त मनोहर मुखारविन्द हुनुभएका, सूक्ष्म निर्विकल्प समाधि अवस्थामा स्थिर भएका योगीहरूले आफ्नो हृदयमा साक्षात्कार गर्नुभएका, सुघोष वेद एवं उपनिषदले भगवानको विषयमा राम्रोसँग घोषणा गरेका छन्, अत भगवान सुघोष हुनुभयो। सुखद आफ्ना आश्रित जनहरूलाई परम सुखरूपी फल दिनेवाला, सुरित सबैको कल्याण गर्नका लागि कल्याण गुणले परिपूर्ण हुनुभएका, मनोहर आफ्नो स्वाभाविक सौन्दर्य गुणका कारण भक्तहरूको मनलाई आफूप्रति आकर्षण गर्नुभएका, जित क्रोधो क्रोधमाथि विजय प्राप्त गर्नुभएका, वीरबाहु स्फुरत कटक केयूर आदि गरिएका आभूषणबाट समलङ्कृत देदीप्यमान भुजा अर्थात् हात हुनुभएका, विदारण आफ्नो दिव्य सुदर्शन चक्रद्वारा राहु नाम गरेको दैत्यको शिर छेदन गर्नुभएका, सोपान शोभसो व्यापी नैकात्म नैक कर्मकृत वत्सरो वत्सलो वत्सी रत्नगर्भो धनेश्वर। सोपान आफ्नो मनोहर मुस्कानद्वारा सबैलाई मोहित गर्नेवाला, शोभस आफ्नो स्वधीनमा स्थिर हुनुभएका, व्यापी सर्वव्यापक हुनुभएका, नैकात्म समकालमा अनेक रूप धारण गर्नुभएका, नैक कर्मकृत एकै समयमा धेरै कर्म गर्नुभएका, जस्तै समुद्र मन्थनको समयमा मन्दराचल धारण गरी दैत्यहरूको समाधान तथा अमृत प्रदान गर्ने देवताहरूलाई तृप्त गर्नुभयो। वत्सर भगवान जीवहरूको पुरुषार्थ र व्यवस्थित गर्नका लागि अन्तर्यामी रूपमा र सबैको हृदयमा बस्नुहुन्छ, अतः वत्सर हुनुभयो। वत्सल गाईले बाछालाई स्नेह गरे जस्तै भगवानले पनि आफ्नो वात्सल्य गुणद्वारा भक्तहरूलाई अत्यन्त स्नेह गर्नुहुन्छ, अत उहाँ वात्सल्य हुनुभयो। वत्सी अर्थ आश्रित भक्तवरहरूको सेव्य हुनुभएका। रत्नगर्भ भक्तहरूको कामना पूर्तिका लागि रत्नरूपी विपुला धनले परिपूर्ण हुनुभएका। धनेश्वर भक्तहरूलाई अभिलाषित धन प्रदान गर्न समर्थ हुनुभएका। धर्म गुप्धर्म कृतधर्मी सदसत्क्षरम क्षरम अभिज्ञात सहस्रा सहस्रा सहस्रानाम सूर विधाता कृत लक्षण। धर्म गुधर्म सद्धर्म रक्षा गर्नुभएका, कृत धर्मकृत सबै जीवहरूलाई सद्धर्ममा प्रेरित गरेर धर्मकर्ता बन्नुभएका। धर्मी प्रख्यात धर्मले परिपूर्ण हुनुभएका, सद्धर्मका मूल स्रोत हुनुभएका। सदक्षरम नित्य स्वाभाविक सद्भाव एवं सदगुण पुण्यले युक्त हुनुभएका। असत असत पुण्यहीन पापी जीवहरूलाई उनीहरूका कर्मानुसार फल प्रदान गर्नेवाला। अभिज्ञात भक्तहरूले अन्जानमा गरेको अपराधलाई देखेर पनि नदेखे जस्तो गरी क्षमा गर्नेवाला। सहस्त्रांशु सीमातीत ज्ञानले परिपूर्ण हुनुभएका। विधाता यस नियमादि गरिएका विधिहरूको विधान बनाउनेवाला। कृत लक्षण भक्तहरूका लागि समर्पण भक्तिको विधान बनाउनेवाला। गभस्ति नेमी सत्वस्थ सिंहो भूत महेश्वर आदिदेव महादेव देवेशो देवभृत गुरु। गभस्ति नेमी भक्तहरूको रक्षाका लागि तेज सम्पन्न सुदर्शन चक्र धारण गर्नुभएका। सत्वस्थ यम आदि गरिएका भक्तका हृदयमा विराजमान हुनुभएका। सिंह भगवत भक्तिले विमुख भएका अभक्त जनहरूलाई निराश गर्नेवाला। भूत महेश्वर ब्रह्म यम आदि देवताहरूका स्वामी हुनुभएका। आदिदेव ती ब्रह्म यम आदि देवताहरूका सृष्टिका आदि कारण हुनुभएका। महादेव ब्रह्मा महेश आदि गरिएका देवताहरूका साथमा बालक बनेर क्रीडा गर्नुभएका, जस्तै साध्वी अनुयसा प्रसङ्ग। देवेश ती ब्रह्मादि गरेका देवताहरूका स्वामी हुनुभएका। देवभृत देवताहरूलाई उनको योग्यता अनुसार कार्यमा नियुक्ति गरेर उनीहरूलाई पालना गर्नेवाला। गुरु ब्रह्मादि गरिएका देवताहरूलाई वेदको ज्ञान प्रदान गर्नुभएका कारण भगवान गुरु हुनुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अच्युतं केशवं कृष्ण दामोदरं राम नारायणं जानकी वल्लभम। कतै त्रुटि भयो भए क्षमा पाऊँ गुरुदेव।
ठिक छ प्रभु, अत्यन्तै मिठो, अत्यन्तै प्रष्ट वाचन, अर्थहरू हामीले प्रष्टसँग बुझ्न पायौँ भगवानका दिव्य नामहरू। जय श्री कृष्ण। धन्यवाद दाजु। अब
म अलि ढिलो भएँ गुरु, आज म मेरो दाजुलाई क्यान्सरमा केमो चढाउँदै थियो, ल्याउँदा ल्याउँदै ढिलो भयो।
ए, सेवा गर्नुभयो। सेवा नै धर्म हो, सेवा नै पूजा हो। हरि ओम। ल, अब आदरणीय पुष्पराज श्रेष्ठ प्रभुले दशम स्कन्धको 24औं अध्याय वाचन गर्नुहुनेछ। इन्द्र यज्ञको निवारण, इन्द्रको घमण्ड मर्दनको बारेमा आउँछ अब। हरि ओम।
हस्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुं। अब श्रीमद् भागवत गीता, श्रीमद् भागवत महापुराणको दशम स्कन्ध को 24औं अध्यायको पाठ गर्दछु। इन्द्र यज्ञ निवारण भङ्ग। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, भगवान श्री कृष्ण बलरामका साथ वृन्दावनमा रहेर अनेकौं प्रकारका लीलाहरू गरिरहनु भएको थियो। उहाँले एक दिन देख्नुभयो कि त्यहाँका सबै गोप इन्द्र यज्ञ गर्ने तयारी गरिरहेका छन्।
भगवान श्री कृष्ण सबका अन्तर्यामी र सर्वज्ञ हुनुहुन्छ। उहाँबाट कुनै कुरा लुक्दैनथ्यो, उहाँ सबै जान्नुहुन्थ्यो। फेरि पनि विनयपूर्वक उहाँले नन्द बाबा आदि बुढापाका गोपहरूसित सोध्नुभयो, पिताजी, हजुरहरूको सामुन्ने यो कुन चाहिँ ठुलो कार्य, कुन चाहिँ उत्सव आइपुगेको छ? यसको फल के हो? कुन उद्देश्यले, कस्ता व्यक्ति, कुन साधनहरूद्वारा यो यज्ञ गर्ने गर्दछन्? पिताजी, हजुर मलाई यो अवश्य बताउनुहोस्। हजुर मेरो पिता हुनुहुन्छ र म हजुरको पुत्र। मलाई यी कुराहरू सुन्नका लागि प्रबल उत्कण्ठा छ। पिताजी, जुन सन्त पुरुष सबैलाई आफ्नो आत्मा मान्दछन्, जसको दृष्टिमा आफ्ना र पराईको भेद छैन, जसको न कुनै मित्र छ न शत्रु तथा न उदासीन, तिनका लागि कुनै कुरा लुकाउन योग्य रहन्न। तैपनि यदि यस्तो स्थिति छैन भने रहस्यको कुरा शत्रुहरूको झैँ उदासीनसित पनि भन्नु हुँदैन। मित्रलाई त आफू समान नै भनिएको छ, यसैले ऊसित कुनै कुरा लुकाइँदैन। यो संसारी मनुष्य जानी नजानी अनेकौं प्रकारका कर्महरूको अनुष्ठान गर्दछ। तीमध्ये जानी बुझिकन गर्ने पुरुषहरूको कर्म जस्तो सफल हुन्छ, त्यस्तो नबुझेर गर्नेलाई हुन्न। अतः यति बेला हजुरहरू जुन क्रिया योग गर्न गइरहनु भएको छ, त्यो सुहृदहरूका साथ विचारित शास्त्रसम्मत हो वा केवल लौकिक हो? म यो सब जान्न चाहन्छु। हजुर कृपा गरी स्पष्ट रूपले बताउनुहोस्। नन्द बाबाले भन्नुभयो, छोरो, भगवान इन्द्र वर्षा गर्ने मेघहरूका स्वामी हुनुहुन्छ। ती मेघ उनकै आफ्ना रूप हुन्। ती समस्त प्राणीहरूलाई तृप्त गराउने एवं जीवनदान प्रदान गर्ने जल वर्षाउँछन्। मेरो प्यारो पुत्र, हामी र अरू व्यक्तिहरू पनि उनै मेघपति भगवान इन्द्रको यज्ञहरूद्वारा पूजा गर्ने गर्दछौँ। जुन सामग्रीहरूले यज्ञ हुन्छ, ती पनि उहाँले वर्षाउनु भएको शक्तिशाली जलबाट नै उत्पन्न हुन्छन्। उहाँको यज्ञ गरेपछि जे जति बाँकी रहन्छ, त्यसै अन्नबाट हामी सबै मनुष्य अर्थ, धर्म र कामरूपी त्रिवर्गको सिद्धिका लागि आफ्नो जीवन निर्वाह गर्दछौँ। मनुष्यहरूको खेती आदि प्रयत्नहरूको फल दिने इन्द्र नै हुन्। यो धर्म हाम्रो कुल परम्परादेखि चल्दै आएको छ। जुन मनुष्य काम, लोभ, भय अथवा द्वेषवश यस्ता परम्परागत धर्मलाई छाड्दछन्, तिनको कहिल्यै कल्याण हुँदैन। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, ब्रह्मा, शङ्कर आदिको पनि शासन गर्नुहुने केशव भगवानले नन्द बाबा र अरू ब्रजवासीहरूका कुरा सुनेर इन्द्रलाई चिढ्याउनका लागि आफ्ना पिता नन्द बाबासित भन्नुभयो। श्री भगवानले भन्नुभयो, पिताजी, प्राणी आफ्नो कर्म अनुसार नै पैदा हुन्छ र कर्मले नै मर्दछ। उसलाई उसको कर्मानुसार नै सुख दुःख भय र कल्याणका निमित्तहरूको प्राप्ति हुन्छ। यदि कर्महरूलाई नै सबथोक नमानेर त्यसबाट भिन्न जीवहरूको कर्मको फल दिने ईश्वर मानिने हो भने पनि उनी कर्म गर्नेलाई नै उनीहरूका कर्मानुसार फल दिन सक्दछन्। कर्म नगर्नेहरूप्रति तिनको प्रभुता चल्न सक्दैन। जब सबै प्राणी आआफ्ना कर्महरूको नै फल भोगिरहेका छन्, तब हामीलाई इन्द्रको के आवश्यकता छ? पिताजी, जब उनी पूर्व संस्कार अनुसार प्राप्त हुने मनुष्यहरूका कर्मफल बदल्न सक्दैनन्, तब उनीसँग के प्रयोजन? मनुष्य आफ्नो स्वभाव पूर्व संस्कारहरूको अधीनमा छ, ऊ त्यसैको अनुसरण गर्दछ। यहाँसम्म कि देवता, असुर, मनुष्य आदिका लागि भएको यो सारा जगत स्वभावमा नै स्थित छ। जीव आफ्नो कर्म अनुसार उत्तम र अधम शरीरहरूलाई ग्रहण गर्दछ र छाड्दै रहन्छ। आफ्ना कर्महरूको अनुसार नै यो शत्रु हो, यो मित्र हो, यो उदासीन हो, यस्तो व्यवहार गर्दछ। कहाँसम्म भनौँ, कर्म नै गुरु हो र कर्म नै ईश्वर। यसैले पिताजी, मनुष्यको कर्म हो कि पूर्व संस्कारहरूका अनुसार आफ्नो वर्ण तथा आश्रमको अनुकूल धर्महरूको पालन गर्दै कर्मको नै आदर गरोस्। जसद्वारा मनुष्यको जीविका सुगमतापूर्वक चल्दछ त्यही उसको इष्टदेव हुन्छ। जसरी आफ्नो विवाहित पतिलाई छाडेर जार पतिको सेवन गर्ने व्यभिचारिणी स्त्री कहिल्यै शान्ति लाभ गर्न पाउँदैन, त्यसरी नै जुन मनुष्य आफ्नो आजीविका चलाउने एउटा देवतालाई छाडेर अन्य देवताको उपासना गर्दछ त्यसबाट तिनलाई कहिल्यै सुख मिल्दैन। ब्राह्मण वेदहरूको अध्ययन अध्यापनबाट, क्षत्रिय पृथ्वी पालनबाट, वैश्य वार्तावृत्ति व्यापारबाट र शूद्र ब्राह्मण क्षत्रिय र वैश्यहरूको सेवाबाट आफ्नो जीविका चलाउन्। वैश्यहरूको वार्तावृत्ति चार थरीका हुन्छन्: कृषि, वाणिज्य, गोरक्षा र ब्याज लिनु। हामीहरू उक्त चार मध्ये एउटा केवल गोपालन नै सदादेखि गर्दै आइरहेका छौँ। पिताजी, यस संसारको स्थिति, उत्पत्ति र अन्तको कारण क्रमशः सत्वगुण, रजोगुण र तमोगुण नै हो। यी विविध प्रकारका सम्पूर्ण जगत स्त्री पुरुषका संयोगले रजोगुणद्वारा उत्पन्न हुन्छ। त्यसै रजोगुणको प्रेरणाले मेघगण जताततै जल वर्षाउँछन्। त्यसैबाट अन्न र अन्नबाट नै सबै जीवहरूको जीविका चल्दछ। यसमा भलै इन्द्रसित के लिनु दिनु छ? तिनी भलै के गर्न सक्दछन्? पिताजी, न त हाम्रो साथमा कुनै देशको राज्य छ, न त ठुला ठुला नगर नै हाम्रो अधीनमा छ। हामीसित गाउँ वा घर पनि छैन। हामी त सदाका वनवासी हौँ। वन र पहाड नै हाम्रा घर हुन्। यसैले हामीहरू गाईहरू, ब्राह्मणहरू र गिरिराजको यजन गर्नका लागि तयारी गरौँ। इन्द्र यज्ञका लागि जुन सामग्रीहरू जम्मा गरिएका छन् त्यसैबाट यस यज्ञको अनुष्ठान हुन दिउँ। अनेकौं प्रकारका मिष्ठान्न, खीर, हलुवा, पुवा, पुरी आदिदेखि लिएर मुङको दालसम्म बनाउनु पर्दछ। ब्रजका सारा दुध जम्मा पारियोस्। वेदवादी ब्राह्मणहरूद्वारा राम्ररी हवन गराई उनीहरूलाई अनेकौं प्रकारका अन्न, गाईहरू र दक्षिणाहरू दिइयोस्। अरू पनि चाण्डाल, पतित वा कुकुरहरूसम्मलाई यथायोग्य वस्तुहरू दिएर गाईहरूलाई चारा दिइयोस् र फेरि गिरिराजलाई भोग लगाइयोस्। यसपछि प्रशस्त प्रसाद खानपिन गरी राम्रा राम्रा वस्त्र पहिरिएर गहनाहरूले सजी सजाउ भई चन्दन लगाई गाई, ब्राह्मण, अग्नि तथा गिरिराज गोवर्धनको प्रदक्षिणा गरौँ। पिताजी, मेरो त यस्तै सम्मति विचार छ। यदि हजुरहरूलाई मनपर्छ भने यस्तै गर्नुहोस्। यस्तो यज्ञ गाई, ब्राह्मण र गिरिराजलाई त प्रिय हुन्छ नै, मलाई पनि अत्यन्त प्रिय हुनेछ। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, कालात्मा भगवानको इच्छा इन्द्रको घमण्डलाई धुलो पिठो पारिदिनु थियो। नन्दबाबा आदि गोपहरूले उहाँको कुरा सुनेर बडो प्रसन्नतापूर्वक स्वीकार गरे। भगवान श्रीकृष्णले जसरी यज्ञ गर्नका लागि भन्नुभएको थियो त्यसरी नै उनीहरूले यज्ञ आरम्भ गरे। पहिला ब्राह्मणहरूबाट स्वस्ति वाचन गराएर त्यसै सामग्रीहरूले गिरिराज र ब्राह्मणहरूको सादर पूजा गरे तथा गाईहरूलाई हरिया हरिया घाँस खुवाए। यसपछि नन्दबाबा आदि गोपहरूले गाईहरूलाई अगाडि लगाई गिरिराजको प्रदक्षिणा गरे। ब्राह्मणहरूको आशीर्वाद प्राप्त गरी उनीहरू तथा गोपिनीहरू राम्ररी श्रृङ्गार गरी तथा गोरुहरूद्वारा जोतिएका गाडाहरूमाथि सवार भएर भगवान श्री कृष्णका लीलाहरूको गान गर्दै गिरिराजको परिक्रमा गर्न लागे। भगवान श्री कृष्ण गोपहरूलाई विश्वास दिलाउनका लागि गिरिराजको माथि एउटा अर्को विशाल शरीर धारण गरी प्रकट हुनुभयो तथा म गिरिराज हुँ यस प्रकार भन्दै सारा सामग्री ग्रहण गर्न लाग्नुभयो। भगवान श्री कृष्णले आफ्नो त्यस स्वरूपलाई अरू ब्रजवासीहरूका साथ आफैले पनि प्रणाम गर्नुभयो र भन्न लाग्नुभयो, हेर कस्तो आश्चर्य छ, गिरिराजले साक्षात् प्रकट भएर हामीमाथि कृपा गर्नुभएको छ। यिनले चाहेमा जस्तो पनि रूप धारण गर्न सक्दछन्। जो वनवासी यिनको अनादर गर्दछन् तिनलाई ती नष्ट गरिदिन्छन्। आओ, आफ्नो तथा गाईहरूको कल्याणका निम्ति यी गिरिराजलाई हामी नमस्कार गरौँ। यस प्रकार भगवान श्रीकृष्णको प्रेरणाले नन्द बाबा आदि बुढापाका गोपहरूले गिरिराज, गाई तथा ब्राह्मणहरूको विधिपूर्वक पूजा गरे तथा पुनः श्रीकृष्णका साथ सबै ब्रजमा फर्किए। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशम स्कन्धे पूर्वार्धे चतुर्विंशो अध्यायः। हरे कृष्ण।
हरे कृष्ण। बहुत सुन्दर। भगवान श्री कृष्णले आफ्नो पिताजीलाई विशेष शिक्षा दिनुभयो कि हाम्रो कर्मदाता, हाम्रो अन्नदाता गोवर्धन गाईकै पूजा गर्नुपर्छ भनेर एउटा प्रकृति प्रेम, प्रकृतिको पूजा गर्नुपर्छ, हामी प्रकृति प्रेमी हो, यो शिक्षा दिनुभएको छ। वास्तवमा बहुत गहन छ यो। हामीले हाम्रा ग्वाल बाल गाई प्रकृति गोवर्धन यसको पूजा गरेर प्रकृतिको संरक्षण गर्नुपर्छ भन्ने गहन शिक्षा दिनुभएको छ। र भोलिको प्रसङ्गमा गोवर्धन धारणको प्रसङ्ग आउनेछ। अनि इन्द्रको यज्ञ, इन्द्रको मात्रै पूजा गर्ने जुन प्रचलन थियो त्यो मात्रै नभइकन प्रकृतिकै पूजा गर्नुपर्छ, प्रकृतिको संरक्षण गर्नुपर्छ भन्ने दिव्य शिक्षा यहाँ भगवानले दिनुभएको छ। हस्, अब हामी भगवानका भजनहरू श्रवण गर्छौँ, त्यसपछि हामी समापन गर्नेछौँ। ल, हरे कृष्ण। लक्ष्मी माताजी भजन गाउनु होला। लक्ष्मी शर्मा, लक्ष्मी शर्मा भनेपछि लक्ष्मीजी हुनुहुन्छ कि लक्ष्मी माताजी हुनुहुन्छ? G6 बाट।
हरे कृष्ण गुरुदेव।
हरे कृष्ण। ए ल, लक्ष्मी शर्माजी आउनुभएको छ।
म बाहिर छु गुरुदेव, आज घरमा छैन।
ए बाहिर ए हस्, ठिक छ। पमनारायण दाजुको पनि काटिएछ। ल, अब हामी अन्तिम अन्तिममा छौँ, समापनै गरौँ। ल, गीता बहिनी समापन गर्नु होला एउटा भजन सहित। कतिपय ठाउँमा पानी परेको छ, वातावरण प्रतिकूल छ।
गुरुजी हाम्रोतिर हरे कृष्ण गुरुजी, यहाँ पनि बत्ती छैन, अँधेरोमा छु म त, हजुरले नै समापन गर्नुहोला।
यस्तै छ। हरे कृष्ण। हस्, हरे कृष्ण। एउटा एउटा गाना, भक्ति गाना
डाटाबाट।
हाम्रो पहिला पुष्पराज प्रभुले एकचोटि गाउनुभएको थियो, मलाई याद आयो। एउटा राधा कृष्णको भजन गीतमा छ, राधा र कृष्णको प्रेम प्रसङ्गको एउटा भजन है त, गीतमा आउँछ। पहले तो लड़ती थी, कितना अकड़ती थी, पास नहीं आती थी, दूर चली जाती थी, बातें बनाती थी, कितना जलती थी, बातें बनाती थी, तेवर दिखाती थी, इसको सताती थी। बोल राधा बोल तूने यह क्या किया, बोल राधा बोल तूने ये क्या किया, अपने किशन को, अपने किशन को दिल दे दिया, अपने किशन को दिल दे दिया। अनहोनी को होनी करके दिखाया, मेरी बेचैनी को तूने मिटाया, तेरी दीवानी बनी तेरी राधा, मैं हाल अपना तुझे क्या सुनाऊं, बिन तेरे लागे न मोरा जिया। बोल राधा बोल, बोल राधा बोल तूने यह क्या किया, अपने किशन को, अपने किशन को दिल दे दिया, बोल राधा बोल। मेरे किशन मेरा इंसाफ कर दे, तुझको सताया मुझे माफ कर दे, मेरे किशन मेरा इंसाफ कर दे, तुझको सताया मुझे माफ कर दे, तेरे पास मेरे तुझे मैं सजा दूं, इस प्यार में सारी दुनिया भुला दूं। खुद को भुला बैठी मैं एक पल तो, बाहों में जब तूने मुझको लिया। बोल राधा बोल, बोल राधा बोल, तूने ये क्या किया, अपने किसन को, अपने किसन को दिल दे दिया। अपना मिलन तो है सदियों पुराना, अपना मिलन तो है सदियों पुराना, मेरे किसन अब न मुझको भुलाना, मेरे किसन अब न मुझको भुलाना। आज सनम तेरे सर की कसम लूं, आज सनम तेरे सर की कसम लूं, तेरा बनूं अब मैं जब भी जन्म लूं, तेरा बनूं अब, तेरा बनूं अब मैं जब भी जन्म लूं। अब न यह रिश्ता टूटे, अब न यह दामन छूटे, अब न यह दामन छूटे, सांस चलेगी जब तक हमारी, बिछड़ेंगे न अब हम साथिया। बोल राधा बोल, बोल राधा बोल, तूने यह क्या किया, बोल राधा बोल, तूने यह क्या किया, अपने किसन को, अपने किसन को दिल दे दिया। बोल राधा बोल। जय श्री राधे, राधे राधे। राधा कृष्णको एउटा प्रेम प्रसङ्ग। जय होस्। पुष्पराज प्रभु, हजुरले पनि एउटा गाउनुहोस्। राधे राधे। ल, लक्ष्मी माताजी पनि आइपुग्नु भएको छ। वैकुण्ठ भजन गाएर समापन गरौँ। जम्मा 6 जना छौँ, सबैले गाए पनि पुग्छ समय। म्युट छ हजुर, अनम्युट गर्नु होला पुष्प प्रभु।
पहिले यो गाइसकेको गीत हो।
हजुर।
आवाज आछ हजुर मेरो?
आछ, ठिक छ।
आएका सधैँ बस्ने को छ र बन्धु, आएका सधैँ बस्ने को छ र बन्धु, भगवान धामको बाटो खोजी गर बन्धु, आएका सधैँ बस्ने को छ र बन्धु। संसारी मायाले कस्छ है बन्धन, संसारी मायाले कस्छ है बन्धन, बर्बादै पार्छ यसले बुझ्नेले भन्छन्, माया र मोहदेखि बस पर बन्धु, आएका सधैँ बस्ने को छ र बन्धु। आओस् हुरी वा बतास हरेस नखाई, आओस् हुरी वा बतास हरेस नखाई, बढ्नु अगाडि सम्झी ईश्वरलाई, भए उनी साथ केलाई डर बन्धु, आएका सधैँ बस्ने को छ र बन्धु। नयाँ पुराना लेखा सबै जलाऊ, नयाँ पुराना लेखा सबै जलाऊ, अंश हौ उनको उनकै शरणमा जाऊ, बुझ यहाँ छैन तिम्रो घर बन्धु, आएका सधैँ बस्ने को छ र बन्धु, माया र मोहदेखि बस पर बन्धु, भए उनी साथ केलाई डर बन्धु, यो जिन्दगीको के पो भर बन्धु, बुझ यहाँ छैन तिम्रो घर बन्धु, बुझ यहाँ छैन तिम्रो घर बन्धु। त्यसैले फर्की आउने बाटो बन्द गर बन्धु, भगवान धामको बाटो खोजी गर बन्धु, भगवान धाम बस्ने युक्ति गर बन्धु, भगवान धाम बस्ने युक्ति गर बन्धु। हरे कृष्ण।
हरे कृष्ण, राधे राधे, जय होस्। कति मिठो। ल लक्ष्मी माताजी, हजुरले पनि एउटा भजन सुनाउनुहोस् अनि समापन गरौँला। रेडमी नोटबाट लक्ष्मी माताजी हुनुहुन्छ काठमाडौँबाट। हरि ओम माताजी। ल
मेरो नेट काम गरिरहेको छैन।
ए ए
भिडियो खोल्दिन ल।
हुन्छ हुन्छ,
भिडियो खोल्दिन।
हस् हस्।
सबैमा राधे राधे नमन। आनन्द कन्द सच्चिदानन्द भगवानको जय, श्री कृष्ण कन्हैयालालको जय, सियावर रामचन्द्रको जय,
जय जय हो, जय हो।
जपौं भाइ प्रभुको नाम, जपौं भाइ प्रभुको नाम, लैजाऊ अब जीवन सुधारेर, लैजाऊ अब जीवन सुधारेर। संसारको सागर अपार, संसारको सागर अपार, जाउँ भाइ सजिलै तरेर, जाउँ भाइ सजिलै तरेर। आफ्नो भन्ने कोही छैन यहाँ, आफ्नो पनि हुन्छन् बिराना, आफ्नो भन्ने कोही छैन यहाँ, आफ्नो पनि हुन्छन् बिराना। छाडिदेऊ माया र मोह, छाडिदेऊ माया र मोह, झुटो भनी यसैलाई जानेर, झुटो भनी यसैलाई जानेर। जपौँ भाइ प्रभुको नाम, जपौँ भाइ प्रभुको नाम, लैजाऊ अब जीवन सुधारेर। संसारको सागर अपार, संसारको सागर अपार, जाउँ भाइ सजिलै तरेर, जाउँ भाइ सजिलै तरेर। हंस जब निस्केर जान्छ, शरीर पनि जलाइदिन्छ। हंस जब निस्केर जान्छ, शरीर पनि जलाइदिन्छ। रहँदैन केही निशानी, रहँदैन केही निशानी, खरानी हावामा उडेर, खरानी हावामा उडेर। जपौँ भाइ प्रभुको नाम, जपौँ भाइ प्रभुको नाम, लैजाऊ अब जीवन सुधारेर। संसारको सागर अपार, संसारको सागर अपार, जाउँ भाइ सजिलै तरेर, जाउँ भाइ सजिलै तरेर। माता पिता भाइ र बन्धु, इष्ट मित्र नारी र पुत्र, माता पिता भाइ र बन्धु, इष्ट मित्र नारी र पुत्र, भाग्छन् सबै डराई डराई, भाग्छन् सबै डराई डराई, भूत भनी छेउमा नपरी, भूत भनी छेउमा नपरी। जपौँ भाइ प्रभुको नाम, जपौँ भाइ प्रभुको नाम, लैजाऊ अब जीवन सुधारेर, लैजाऊ अब जीवन सुधारेर।
संसारको सागर अपार, संसारको सागर अपार, जाउँ भाइ सजिलै तरेर, जाउँ भाइ सजिलै तरेर, जाउँ भाइ सजिलै तरेर। आनन्द कन्द भगवानको जय, भगवान श्री पशुपतिनाथको जय।
जय हो। जय श्री राधे माताजी, राधे राधे।
सबैलाई राधे।
ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
नेटले
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। जय श्री कृष्ण, जय श्री राधे, हर हर महादेव शम्भु। सबैमा शुभरात्रि, जय होस्। जय श्री कृष्ण,